नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालबाट अमेरिका जाने 5 मुख्य माध्यमहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्नेछौँ। पढ्दै नपढेका व्यक्तिहरू समेत कुनै पनि भिसा नलगाई हिँड्दै हिँड्दै अमेरिका पुगेका नेपालीहरूको संख्या पनि हजारौं रहेको छ। यी सबै माध्यमहरूको बारेमा सम्पूर्ण जानकारीहरू भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियोमा लाइक गरी च्यानललाई समेत सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई युरोपियन देशहरू लगायत अन्य देशहरूमा एप्लाई गर्नको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। नेपालबाट अमेरिका जाने 5 मुख्य माध्यमहरू मध्ये पहिलो नम्बरमा छ स्टुडेन्ट भिसा। नेपालबाट हरेक वर्ष हजारौं व्यक्तिहरू स्टुडेन्ट भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। प्लस टू, ब्याचलर र मास्टर पछि स्टुडेन्ट भिसामा अमेरिका पुग्ने संख्या धेरै रहेको छ। नेपालमा पढाइको राम्रो व्यवस्था नहुनु र पढाइ सकिएपछि रोजगारीको व्यवस्था समेत नभएकै कारण विशेष गरी युवा युवतीहरू नेपाल छाडेर अमेरिका जाने गर्छन्। खास गरी नेपालबाट टोफेल्स, आइल्स, पिटी, जीआरई लगायत इक्जामहरू दिई अमेरिका, अस्ट्रेलिया र युरोपियन देशहरूमा एप्लाई गर्न मिल्छ। अमेरिकामा एप्लाई गर्नको लागि यी इक्जामहरूमा राम्रो नम्बर ल्याउनुको साथै आफ्नो एकाडेमिक पढाइ समेत राम्रो हुनुपर्छ। नेपालबाट स्कलरसिप पाई जाने विद्यार्थीहरूलाई भने धेरै सेवा सुविधाहरू प्राप्त हुने गर्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ H1B visa वा वर्किङ भिसा। यो भिसा विशेष गरी हाइली स्किल्ड ट्यालेन्ट व्यक्तिहरूलाई नै दिने गरिन्छ। H1B भिसाको लागि फर्म हरेक वर्ष मार्च 2 मा खुल्ने गर्छ। विश्वभरबाट 85,000 व्यक्तिहरू यो भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। यो भिसाको माध्यमबाट नेपालबाट कमै व्यक्तिहरू जाने गर्छन्। विशेष गरी चाइना, इन्डिया जस्ता देशहरूबाट H1B भिसामा हरेक वर्ष धेरै व्यक्तिहरू अमेरिका जाने गर्छन्। यो भिसामा IT sector लगायत अन्य हाइली स्किल्ड सेक्टरका व्यक्तिहरू लग्ने गरिन्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ EDB visa. हरेक वर्ष करिब 4000 नेपालीहरू EDB भिसाको माध्यमबाट अमेरिका जाने गर्छन्। यो सबैभन्दा कमन र सजिलो भिसा हो। अमेरिकाले हरेक वर्ष विश्वभरबाट 50,000 मानिसहरूलाई यस डिभी भिसाको माध्यमबाट लग्ने गर्छ। EDB भिसाको बारेमा हामीले यसै च्यानलमा विभिन्न भिडियोहरू राखिसकेका छौँ। लाग्ने खर्च, पढाइ, उमेर, कमाई, फर्म भर्ने तरिका लगायत सम्पूर्ण जानकारीहरू हेर्नको लागि माथि आई आइकनमा क्लिक गरी हेर्नुहोला। अब नयाँ डिभी लोटरी 2024 को अक्टोबर महिनामा खुल्दैछ। यो भिसाको माध्यमबाट अमेरिका जानेले आफ्नो नजिकको परिवार समेत लग्न मिल्छ। ग्रिन कार्ड पाउने हुँदा अमेरिकाका अन्य नागरिकहरू सरह नै सेवा सुविधाहरू समेत प्राप्त हुन्छ। यस भिसाको माध्यमबाट जाने व्यक्तिहरूले पढ्न चाहेको खण्डमा पढ्न समेत मिल्छ। चौथो नम्बरमा रहेको छ बिजनेस भिसा वा भिजिट भिसा। यो भिसामा पनि नेपालबाट धेरै मानिसहरू अमेरिका जाने गर्छन्, तर सामान्य व्यक्तिहरूलाई भने यो भिसा पाउन अत्यन्तै गाह्रो हुन्छ। खास गरी ठुला ठुला बिजनेसम्यान, पोलिटिकल लिडर्स, कलाकारहरू लगायतलाई यो भिसा निश्चित अवधिको लागि मात्र उपलब्ध गराउने गरिन्छ। भिजिट भिसामा अमेरिका गई नेपाल नफर्की इलिगल बस्ने संख्या पनि धेरै रहेको छ। पाँचौं नम्बरमा रहेको छ स्पाउस भिसा। यो भिसाको माध्यमबाट समेत धेरै नेपालीहरू अमेरिका गएका छन्। खास गरी अमेरिकामै बस्ने व्यक्तिहरूले नेपालमा आई विवाह गरेमा आफ्नो पार्टनरलाई यसै भिसाको माध्यमबाट लग्न मिल्छ। पुरुष अमेरिकाबाट नेपालमा आई विवाह गरेमा महिलाले लग्न मिल्छ। त्यसैगरी महिलाले पनि नेपालमा आई विवाह गरेमा पुरुषलाई यसै भिसाको माध्यमबाट लग्न मिल्छ। यी बाहेक पनि अन्य भिसाहरू छन्, तर नेपालबाट कमनली यिनै भिसाको माध्यमहरूबाट मानिसहरू अमेरिका जाने गर्छन्। हामीले प्रस्तुत गरेका सबै माध्यमहरू लिगली अमेरिका छिर्ने माध्यमहरू हुन्, तर नेपालबाट केही वर्ष यता इलिगली अमेरिका छिर्ने संख्या पनि धेरै रहेको छ। नेपालबाट अमेरिका पुग्ने धेरैवटा इलिगल रुटहरू रहेका छन्। प्राय नेपालदेखि इन्डिया, इन्डियादेखि दुबई, अबुधाबी वा कतार वा अन्य कुनै अफ्रिकन कन्ट्री हुँदै साउथ अमेरिकन कन्ट्रीसम्म पुग्दछन्। त्यहाँबाट ब्राजिल वा कोलम्बियासम्म पुग्ने पहिलो टार्गेट हुन्छ। त्यसपछि डारियन ग्याप र पानामा कट्न सकियो भने उनीहरू कोस्टारिका, हन्डुरस, ग्वाटेमाला र त्यहाँबाट बस र ट्रकमा लुकेर मेक्सिकोसम्म पुग्छन् र प्राय मेक्सिको तापाचुला भन्ने एरियामा आइपुग्छन्। त्यसपछि उनीहरू अमेरिका र मेक्सिको बोर्डर टाउन एरियामा पुग्छन्। त्यहाँबाट अमेरिकामा शरणको लागि माग गर्छन्। अमेरिका पुगेर शरणको लागि माग गर्दैमा त्यहाँ शरण पाइन्छ नै भन्ने हुँदैन। एप्लाई गर्ने मध्ये धेरै सानो संख्यालाई मात्र शरण दिने गरिन्छ। यही बाटो हुँदै प्रत्येक वर्ष नेपालीहरू मेक्सिको हुँदै अमेरिका छिर्ने गर्छन्। कैयौँको बाटैमा समेत ज्यान जाने गर्छ।
नेपालमै लाखौं एजेन्टलाई बुझाएर बाटो बाटोमै छुट्टा छुट्टै एजेन्टहरूले इलिगल्ली अमेरिका लैजाने प्रयास गर्छन्। यो यात्रा गर्दै गर्दा कुनै ठाउँमा फ्लाइट युज गर्नुपर्छ, कुनै ठाउँमा ट्रक, ट्रेन, डुङ्गा लगायत हिँडेर समेत यात्रा गर्नुपर्ने हुन्छ। इलिगली जाँदा चुनौतीपूर्ण यात्रा हुन्छ। धेरै मानिसहरू बिरामी भई बाटो बाटोमै छाडिन्छन्, कसैको मृत्यु समेत हुन्छ, कोही लुटिन्छन्। इलिगली यसरी छिर्दा धेरै दुर्व्यवहार समेत भोग्नुपर्ने हुन्छ। डारियन ग्याप र पानामा जङ्गल त यो यात्राको सबैभन्दा डरलाग्दो ठाउँहरू हुन्। यी ठाउँहरूमा मानिसहरूका लास, कंकाल ठाउँ ठाउँमा भेट्न सकिन्छ। जनावरहरूको खतरा, लुटेराको खतरा, एजेन्ट लगायत सबैको खतरा हुन्छ। यी ठाउँका जङ्गलहरूमा धेरै दिन पैदल हिँड्नुपर्छ, आफ्ना सामान आफैले लिई हिँड्नुपर्छ, पानी, खाना लगायत सम्पूर्ण कुराहरूको समस्या हुन्छ। त्यसैले इलिगल्ली अमेरिका छिर्ने सोचमा हुनुहुन्छ भने त्यसो नगर्नुहोला, किनभने एजेन्टहरूलाई 30 देखि 40 लाख बुझाएर पनि आधाभन्दा धेरै व्यक्तिहरू अमेरिका छिर्न पाउँदैनन् र इलिगल्ली यात्राको क्रममा हरेक वर्ष हजारौं व्यक्तिहरूको ज्यान समेत जाने गरेको छ। यसरी इलिगल्ली अमेरिका छिरिहालियो भने पनि काम नपाउने समस्या रहन्छ। त्यसैले इलिगल्ली अमेरिका नछिर्नुहोला। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। साथीहरूलाई professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। युरोपियन देशहरूमा वर्किङ भिसामा जाने माध्यम लगायत विभिन्न जानकारीहरू हेर्नको लागि स्क्रिनमा रहेको भिडियोहरू क्लिक गरी हेर्नुहोला। धन्यवाद।